नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार बिहान 9 बजेको खबरपछि करिब 9:55 बजेसम्म नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनुहोस् श्रोता आफन्त, सदाझैँ आजको कार्यक्रममा पनि हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने बिष्णु दवाडी र लक्ष्मी दवाडीसँग उहाँको दाम्पत्य जीवनको बारेमा कुराकानी गरेका छौँ। विष्णुजी भरतपुर 6 लङ्कु डेरी चोकमा रहेको आदर्श एग्रोभेटको सञ्चालक हुनुहुन्छ। त्यसैगरी उहाँ सामुदायिक बचत तथा ऋण सहकारी संस्था भरतपुर 6 धर्मचोक अनि त्यसै गरेर पशुपन्छी औषधि व्यवसाय सङ्घ चितवनमा पनि आबद्ध हुनुहुन्छ। लक्ष्मीजी गृहिणी हुनुहुन्छ। राधाकृष्ण आमा समूह भरतपुर 6 लङ्कुमा आबद्ध हुनुहुन्छ। आजको कार्यक्रममा हामी भरतपुर 6 लङ्कु डेरी चोक चितवनमा बस्नुहुने बिष्णु दवाडी र लक्ष्मी दवाडीको दम्पतिसँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गरेका छौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यही पसल र गाईबस्तुको उपचारमा
हजुर। लक्ष्मीजी,
हजुर, म पसलमै आबद्ध छु। केटाकेटी हेर्ने, यिनीहरूलाई खानपिन यताउता सबै थोक गर्दैछु।
आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्छौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
तयारै छौँ।
हजुर, तयार छौँ।
उसो भए म जीवन साथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जीवनसाथी भन्ने बित्तिकै विवाहको कुरा आउँछ। अहिले चाहिँ विवाह गर्ने धेरै तरिकाहरू छन्, जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, होइन? यो बाहेक अहिले चाहिँ पछिल्लो समयमा आएर अदालती विवाहको पनि प्रचलन आइसकेको छ। तपाईँहरू दुईजना एक अर्कामा वैवाहिक बन्धनमा जीवनसाथीको रूपमा चाहिँ कसरी आबद्ध हुनुभयो?
यसमा हाम्रो चाहिँ माघी विवाह नै हो।
हजुर
हामी 2057 साल वैशाख 25 गते भएको हाम्रो विवाह।
हजुर।
यसमा चाहिँ अब घर परिवार हेर्न गएर अनि पछि चाहिँ म आफै गएर अनि त्यही उही दिन हेरेर उही दिन बिहा गरेँ।
जस्तो यो विवाह गर्ने क्रममा चाहिँ त्यो ताजो पाँचो मिलाउने, परिपाटी मिलाउने लमीको पनि एउटा भूमिका हुन्छ। त्यो भूमिका चाहिँ कसले निभाउनु भएको थियो?
यसमा हाम्रो घरै दाई हुनुहुन्छ, माइल दाई हुनुहुन्थ्यो र अनि हामीलाई पढाउने नजिक छिमेकी सरहरू पनि हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू गएर चाहिँ यसको व्यवस्था भयो।
भनेपछि केटी हेर्न जानुभयो।
केटी हेर्न गइयो।
लक्ष्मीजी, तपाईँलाई हेर्न आउने बेलामा कस्तो भएर आउनु भएको थियो उहाँ?
हजुर, हेर्न आउने बेला सिम्पल ड्रेसमा हुनुहुन्थ्यो।
हजुर
उहाँले जिनको प्यान्ट र टी सर्ट लगाउनु भएको थियो, धर्के खालको टी सर्ट लगाउनु भएको थियो।
हजुर।
अनि त्यसपछि उहाँहरू आउनुभयो। त्यो आउनुभन्दा लगभग 10-12 दिन अगाडि दाजी आउनुभएको थियो। अनि म त्यस्तै घरमा यसो बाहिर चाहिँ पोखिएको सामानहरू टिपिरहेकी थिएँ। अनि त्यो बेलामा दाइ आउनुभयो, मलाई आमा खै भन्नुभयो। आमा चाहिँ खेततिर जानुभयो भने, दाइ खै भन्नुभयो, बरुवा जानुभयो भने।
हजुर।
अनि त्यसपछि एकैछिन बस्नुभयो, दाजु बसौँ न भनेको, ल हामी जान्छौँ भन्नुभयो। पल्लो घरको दाइ र घरको दाइ भएर आउनुभएको थियो। अनि त्यसपछि खासै केही कुरै भएन।
मेरो विवाह हुन लागेको छ भन्ने कुरा त तपाईँलाई थाहा थियो पहिला?
त्यति बेला त थाहा थिएन, जब हेर्न आउनुभयो त्यति बेला मात्रै थाहा भयो, त्योभन्दा पहिला त थाहा थिएन। पल्लो घरको दाइ आएको हुनाले कसैले अब दाइ किन आउनुभयो भन्ने कुरो सोचै भएन।
हजुर।
अब वल्लो पल्लो घर आउनुभयो जानुभयो भन्ने त्यस्तो केही सोचै भएन त्यो दिन।
त्यो केटा हेर्न आउने बेलामा चाहिँ यसो चिया खान दिने, पानी खान दिने अथवा चाहिँ फलफुल खान दिने, त्यो हेर्नको लागि चाहिँ त्यो अवसर जुराउने हुन्छ नि, तपाईँले चाहिँ के ल्याएर दिनुभएको थियो?
हजुर, मैले त त्यही पानी लगाएर देला भन्नुभयो। अनि त्यसपछि पानी लगाएर दिएँ, अरू चाहिँ खासै केही दिएन।
तपाईँहरू दुईजना बिचमा कुराकानी भयो कि भएन त्यो दिन?
कुराकानी अघिल्लो दाईहरू जाँदा भन्दा हामी त्यो जाँदा दिन त भयो, पछि लास्टमा चाहिँ भयो। दुईजना बसेर कुराकानी गरियो, अब ठिकै होला भनेर।
हजुर।
अनि
कुराकानी चाहिँ कहाँ गर्नुभयो?
हामी यस्तो काठले बनाएको दुई तले घर थियो, अनि माथि थिएँ म।
हजुर।
अनि त्यसपछि ल जानु माथि गएर कुरा गर्नु केटीसँग भनेर पठाइदिनु भयो। अनि त्यहीँ गएर दुईवटा खाटहरू थियो हामी त्यति बेला, अनि दुईवटा खाटमा बसेर गफ गरियो। खासै त्यस्तो ठुलो गफ नि केही गरिएन।
सुरुमा चाहिँ कसले कुरा झिक्नुभयो?
उहाँ सरले नै झिक्नुभयो, उहाँले भन्नुभयो अनि तिम्रो नाम के हो भनेर सोध्नुभयो। मैले मेरो लक्ष्मी भने, तिमी कहाँ पढेको भनेर सोध्नुभयो। मैले सप्तगण्डकी भने।
हजुर।
अनि त्यसपछि अनि के विषय भन्नुभयो, एजुकेसन भनियो। अनि खासै अरू लम्बा चौडा केही गफै गरिएन।
विष्णुजी, तपाईँले चाहिँ के सोध्नुभयो लक्ष्मीजीलाई?
हजुर हजुर। खासै त्यस्तो सोध्ने कुरो त के भएर अब दाइहरूले हेरिसक्नु भएको, अब मैले अब सरसर्ती हेर्दा ठिकै लागिहाल्यो।
हजुर।
अनि अरू खासै त्यस्तो उ त सोधिएन। अब यसो बोलचालको अब एउटा न्यु त चाहियो के, यसो बोल्नलाई चाहिँ मात्रै चाहिँ नाम सोधेँ, अनि यसो पढाइ र कहाँ पढेको भन्ने कुरो मात्रै भयो।
त्यो केटी हेर्न जाने सन्दर्भमा चाहिँ कहाँ कहाँ जानुभयो, कतिजना केटी हेर्नुभयो विवाह गर्ने बेलामा?
होइन, हेर्ने क्रम त चल्यो, त्यो लास्ट हेरायो, लास्ट अनि बिहा भइहाल्यो। त्यति साह्रै त हेरिएन, दुई तिन ठाउँ हेरियो अन्त। अनि त्यसपछि यसो अब आफूले मात्रै हेर्नु भएन, घर परिवार सल्लाह नै हुनु पऱ्यो।
हजुर।
त्यो सरस्वती हेर्दा अब दाइले पनि पहिले हेरिराख्नु भएको रहेछ। त्यसपछि अब दाइले हुन्छ भनेपछि म नि गएँ हेर्न, अनि ठिकै होला भनेर गरियो।
ए भनेपछि बाहिर पनि हेर्नु भएको थियो, तर अरू चाहिँ मन परेन, उहाँलाई चाहिँ मन पर्यो।
मन त ठिकै थियो। अब यसो हुन्छ, अब कोही आफूले मात्रै हेरेर पनि भएन, उता पनि अब कुरो मिल्नु पऱ्यो। अब त्यसो हुँदाखेरि अब कहीँ कहीँ केले रोकिने, कहीँ केले रोकिने गर्दै अब चाहिँ त्यहाँ चाहिँ ठिकै भयो।
हजुर हजुर। विवाह गर्ने चाहिँ भएकी छोरी घरमा त केटा मान्छे हेर्न त आउँछन्, कतिजना आउनु भएको थियो तपाईँ विवाह नगर्दै?
मेरो बिहा नगर्दै त उहाँभन्दा पहिला एकजना आउनुभएको थियो यतै गीतानगरतिरबाट।
हजुर।
अनि गफ चाहिँ गरियो उहाँसँग पनि, नगरे चाहिँ होइन, अघिल्लो दिनको कुरो हो।
हजुर।
भोलिपल्ट उहाँ आउनुभयो। अनि त्यसपछि उहाँ आएपछि अब घर परिवारमा हामी छिमेकी सबैले अब यति नानी हुन्छ भनेर, अनि त्यसपछि उही दिनको उही दिनै बिहा गर्ने भन्नु, अनि उही दिनै बिहा भयो।
पहिलोपटक जोसँग कुराकानी गर्नुभयो उहाँसँग कुरा मिलेन।
उहाँसँग गरिएन। अब पहिलोपटक आउनु उहाँहरू फर्किनु भयो, भोलिपल्ट आउँछु भन्नुभएको थियो। अनि सरहरू गएपछि अनि त्यही दिन बिहा, जाँदाको दिनै बिहा भयो, अनि सिद्धिहाल्यो।
विवाह चाहिँ कसरी गर्नुभयो नि?
विवाह त अब छिटै उही दिन हेरेर उही दिन गरेको गर्दा नि जग्गिया लाएरै गरियो राम्रोसँग।
घरबाटै गर्नुभयो?
घरबाटै गरियो। जन्ती त खासै धेरै जति हेर्न गइएको थियो त्यति नै भइयो जन्ती।
ए त्यस्तो खासै चहल पहल चाहिँ भएन, त्यो हतारमा गरे विवाह भएर?
चलपल त हुन्थ्यो होला। अब म चाहिँ कान्छो थिएँ, चलपल त गर्ने विचारै थियो, तर घर चाहिँ बुवा सिकिस्त बिरामी हुनुहुन्थ्यो कि, त्यो कारणले गर्दाबाट चाहिँ घरमा चाहिँ त्यति धुमधाम नगर्ने भएर चाहिँ त्यसरी गरियो।
ए हजुर। तपाईँको माइती गाउँ चाहिँ कहाँ नि?
मेरो ढिकुन गर्दी गाविस अनि भैरवपुर भन्छ।
अनि विवाह गरेपछि घरमै ल्याउनु भयो?
त्यो दिन बिहा सक्दा ल घर पुग्दा राति 12 बजे थियो।
हजुर।
सकेर जाँदाखेरि अनि त्यसपछि घर लग्यो। अनि त्यसपछि 2-3 दिन घर बस्यो। त्यसपछि अनि मेरो यता पसल पनि थियो नारायणघाटमा।
हजुर।
अनि त्यसपछि म भोलिपल्टै पर्सिपल्टतिर आएँ। अनि 2-4 दिनपछि उनी चाहिँ आइन् आफै।
तपाईँहरू चाहिँ वैवाहिक बन्धनमा बाँधिने बेलामा एक आपसमा कुराकानी गर्नुभयो होइन, आफ्ना कुराहरू राख्नुभयो र चाहिँ विवाह बन्धनमा बाँधिनुभयो। विवाह गरिसके पछाडि सुरु सुरुका दिनहरूमा चाहिँ बोल्न चाल्न केही असहज अप्ठ्यारो लाग्यो कि लागेन?
अब घरमा हुँदा त भर्खर बिहा लाँदा त अप्ठ्यारो हुने भयो, स्वाभाविकै भयो।
हजुर।
त्यसपछि अब बुवा बिरामी हुनाले रातभरि उहाँहरू बुवालाई कुरेर बस्नुहुन्थ्यो, लास्ट स्थिति थियो।
हजुर।
अनि त्यसपछि बेलुका त्यही 4-5 रात जति बसियो घर। त्यसपछि उहाँ यता आइहाल्नुभयो। उहाँ आएपछि म पनि माइत आएँ, 2 रात माइत बसेँ, अनि घर गएर एक रात बसेँ।
हजुर।
अनि ल जाऊ पारी जाऊ भन्नुभयो दाजुले। अनि त्यसपछि म यता पारी आइहालेँ। आएपछि अब हामी पसल थियो, किराना पसल थियो त्यति बेला।
हजुर।
अनि दुइटै पसलमा व्यस्त भयौँ। अब गफ गर्न गाह्रो साङ्ग्रो भन्दा पनि हामी त पसल कसरी चलाउने भयो, भर्खर सुरु भएको, अनि आफू भर्खर आएको सबै थोक नजानेको, यो कसरी दिने त्यो कसरी दिने भन्दा भन्दै दिन गयो। त्यस्तो अर्को महसुसै भएन।
जस्तो विवाह बन्धनमा बाँधिएपछि सुरु सुरुमा चाहिँ अब के गर्ने, कसो गर्ने, अबको दाम्पत्य जीवनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ कतिको छलफल हुन्थ्यो तपाईँहरूको?
त्यस्तो छलफलै गरेर त गरिएन। अब काम गर्दै जाँदाखेरि अब पसलमा अब बढाउने काम चाहिँ हुँदै गयो। पसललाई सानोबाट ठुलो बनाउने। अब म त्यहीँ पसल गर्दा त फेरि पढ्नु पनि लागेको थिएँ।
हजुर।
अब बिहान 6 बजीदेखि 12 बजीसम्म पढ्न जान्थेँ क्याम्पस।
हजुर हजुर
अनि त्यसमा चाहिँ उनले चलाउँथिन्, अब भर्खर भर्खरै थिइन्, अलिअलि सिकाउने काम त गरियो। अनि त्यसपछि मेरो पढाइ पनि सकियो। अनि त्यसपछि त्यहीँ दुईजना त्यसमै व्यस्त भइयो।
हामी छलफल भन्दा पनि अब सरलाई कसरी पढाउने र पसल कसरी धान्ने, त्यो अब कसरी भन्दा पसल धानेर सरलाई पढाउने, यता पसल धान्ने, अनि कसरी यो पसल नै कसरी अगाडि बढाउने भन्ने मात्रै सोच भयो हाम्रो त।
हजुर।
अब अरू के गरौँला भन्ने सोचै भएन त्यति बेला त। कसरी पसल बढाउने, अगाडि कसरी बढ्ने भन्ने धेरै सोच भयो। अनि त्यहाँ नजाने कुराहरू सर मैले बिर्सिन्छु कि भन्ने ध्यान जति धेरै अब बुढाबुढी कस्तो गफ गर्ने के गर्ने भन्दा नि त्यो पसल कसरी चलाउने मात्रै ध्यान गएछ कि बढी।
ए भनेपछि त्यो भविष्यको भावी कुरा भन्दा पनि अहिले तत्कालको कुरा चाहिँ धेरै सोच्नुभयो।
अनि त्यही तत्कालको भविष्यको भन्दा पनि तत्काल कसरी चलाउने र हामी कसरी चल्ने भन्ने मात्रै सोचमा बढी गयो हामीहरूको।
अहिले चाहिँ विवाह गरेको धेरै समय भइसकेको छ होइन, अलिकति तपाईँहरू बिचको राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ, जसमा चाहिँ राम्रो बानीको बारेमा कुराकानी गर्दाखेरि तपाईँहरूले आफ्नो बानीलाई अझै सुधार्ने मौका पाउनुहुन्छ होइन, र नराम्रो बानीको कुराकानी गर्दाखेरि तपाईँहरूले चाहिँ एकले अर्कालाई जुन नराम्रो बानी छ त्यो बुझ्ने मौका पाउनुहुन्छ, जसले गर्दाखेरि त्यो बानी सुधार्ने अवसर पनि हो यो। म चाहिँ विष्णुजीबाट सुरुवात गर्छु। जस्तो तपाईँलाई चाहिँ लक्ष्मीजीको एकदमै मनपर्ने बानी, मलाई चाहिँ मेरो जीवनसङ्गिनीको यो बानी एकदम मनपर्छ, असाध्यै यो बानी चाहिँ राम्रो छ भन्ने त्यस्तो लागेको हुन्छ नि, त्यस्तो बानी चाहिँ के छ उहाँको?
त्यस्तो असाध्यै राम्रो भन्ने त अब जे होस् चाहिँ घर परिवार चल्नलाई चाहिँ राम्रै छ। अब घर परिवार धानेकै छन् होइन।
हजुर
अब केटाकेटीहरूको हेरचाह, पसलको
हजुर।
सबै राम्रै ठिकै छ।
ती घर परिवार राम्रोसँग चलाउने केटाकेटी हेर्नेदेखि लिएर पनि एउटा चाहिँ ती मध्येमा पनि एउटा बानी चाहिँ एकदम राम्रो छ, यो बानी चाहिँ मलाई असाध्यै मनपर्छ भन्ने हुन्छ नि, त्यस्तो बानी छैन कुनै?
ठ्याक्कै मनपर्ने त अब त्यस्तो खासै नर्मलै छ, सबै कुरा ठिकै छ। ट्याक्कै अलि बढी भन्ने त त्यस्तो खै लाग्दैन।
कुनै बानी उहाँको नराम्रो बानी जुन बानीलाई उहाँले सुधार गर्नुपर्नेछ, मेरो श्रीमतीले चाहिँ यो बानी सुधार गर्नुपर्छ भनेर लागेको बानी त्यस्तो छ कि छैन?
अब सुधार गर्न त अलिअलि त अब नयाँ नयाँ कुरा त सुधार्नु पनि पऱ्यो।
हजुर।
अब बानी त त्यस्तो सुधारिहाल्नु पर्ने नि खासै राम्रै छ भनौँ।
भनेपछि सबै कुरा ठिक छ।
ठिकै छ,
लक्ष्मीजी, तपाईँलाई चाहिँ विष्णुजीको एकदमै मनपर्ने बानी हुन्छ नि, मलाई चाहिँ उहाँको यो बानी एकदम मनपर्छ, यो बानी चाहिँ उहाँको असाध्यै राम्रो छ भन्ने लागेको हुन्छ, त्यस्तो बानी चाहिँ के छ तपाईँलाई?
ए ठिकै छ, सरको बानी पनि सबै राम्रै छ। अब परिवारमा सबै थोक जे गर्दा पनि सल्लाह बिना हुँदैन।
हजुर
आज यसो गरौँ भन्नुहुन्छ, भोलि यसो हुन्छ, जे पनि सल्लाह चाहिँ चाहिन्छ। अब कहिले कता यताउता हिँडेर फिल्डमा लिएर हिँड्नुहुन्छ, घरमा बस्नुहुन्न। अब आएपछि अब यो घर के बिग्रियो, कसो गर्यो, भत्कियो भत्कियो होइन भन्ने कुरो सबै थोक रेखदेख गर्नुहुन्छ।
हजुर।
त्यस्तो नराम्रो बानी यस्तो भयो उस्तो भन्न चाहिँ अहिलेसम्म परेको छैन, सबै राम्रो छ,
ए भनेपछि नराम्रो बानी पनि भेट्नु भएको छैन?
खासै छैन, ठिकै छ, सबै थोक राम्रो छ अहिलेसम्म। ओहो सरले आज यस्तो गर्नुभयो, म के गर्ने होला भन्न चाहिँ परे छैन। त्यो हुँदा सबै थोक राम्रै छ। घरमा आएपछि पनि परिवारमा ठुलो परिवारमा बसे भए गाह्रो हुन्थ्यो होला, दुईवटा बुढाबुढी मात्रै भइयो, उही दाजुबहिनी जसरी रमाइलो सधैँ राम्रै भए, नराम्रो चाहिँ महसुस केही छैन।
हजुर। त्यो खासै भने चाहिँ कहिलेकाहीँ एउटा बानी त यो बानी चाहिँ उहाँले सुधार गर्दैदेखि हुन्थ्यो भने जस्तो हुन्छ नि, त्यस्तो बानी पनि छैन?
त्यस्तो अब कहिले कता यसो गल्ती भएको बेला झनक्क रिसाउनुहुन्छ, रिसायो भने 2 मिनटपछि बोलाइहाल्नुहुन्छ, त्यसले गर्दा नराम्रो भन्न मिल्दैन।
ए भनेको कहिलेकाहीँ रिसाउने बानी छ, त्यो बाहेक चाहिँ त्यस्तो अरू छैन।
कहिले कहिले रिसाइहाल्यो भने उति बेलै बोल्नुहुन्छ, यस्तो भयो उस्तो भन्नुहुन्छ। अनि त्यसपछि हामी फेरि रिसायौँ भनेर थपक्क बस्ने होइन, यसो झनक्क बोल्नुभयो अनि त्यसपछि एकछिनपछि ल के भयो भने कसो भने त्यस्तो दोहोरो कुनैले इख लिने कुरो पनि छैन, नभन्ने कुरो पनि छैन, गर्ने भन्ने कुरो पनि छैन, सबै राम्रै छ।
हुन्छ, तपाईँहरू बिचको जुन राम्रो बानीहरू छ त्यो राम्रो बानीहरू अझै सुधारिँदै जाउन् होइन, नराम्रो बानी त छैन भन्नुभयो, सुधार गर्नुपर्ने बानी चाहिँ त्यस्तो आइ नपरोस्।
हजुर
सधैँ हाँसी खुसी तपाईँहरूको चाहिँ जुन अहिले दाम्पत्य जीवन चलिरहेको छ यसरी नै चलिराखोस्, मेरो पनि शुभकामना छ। आजको कार्यक्रममा हामी भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु डेरी चोकमा बस्नुहुने बिष्णु दवाडी र लक्ष्मी दवाडीसँग उहाँको दाम्पत्य जीवनको बारेमा कुराकानी गरेका छौँ। यति बेला हामी कार्यक्रमको बीचमा छौँ। यो बीचमा हामी एउटा सानो गेम खेल्छौँ। यो गेममा मैले तपाईँहरू दुवैजनालाई केही प्रश्नहरू सोध्छु, त्यसको तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। तपाईँहरूले जानेको उत्तर दिनुहोला। यो गेमको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
तयारै छौँ, तयारै छौँ।
हजुर तयार छौँ।
उसो भए म विष्णुजी तर्फबाट सुरुवात गरौँ क्यारे।
हुन्छ।
तपाईँका लागि पहिलो प्रश्न, तपाईँहरू दुईजना वैवाहिक जीवनमा बाँधिएको, दाम्पत्य जीवनमा बाँधिएको मिति भनिदिनुहोस् न मलाई।
2057 साल वैशाख 25 गते
कुन बार परेको थियो?
बार चाहिँ बुधबार परेको थियो।
उहाँले भने मिति सही छ?
2056 साल वैशाख 25 गते हो के अरे, तर 57
ए, उहाँले चाहिँ बिर्सनु भयो।
56 साल हो, 2000 वैशाख 25 गते।
उसो भए लक्ष्मीजीको लागि अर्को प्रश्न है त। बिष्णुजीको जन्ममिति भनिदिनुहोस् न।
2031 साल जेठ 13 गते।
सही छ?
ठिकै छ।
कुन बारको हुनुहुन्छ उहाँ?
बार चाहिँ ख्याल भएन सर,
शुक्रबार हो, शुक्रबारको
अहिले लक्ष्मीजीले कानमा लगाउनु भएको टप कि रिङ के लगाउनु भएको छ?
टप
मैले टपै लगाएको छु।
लक्ष्मीजीलाई एकदमै लगाउनमा चाहिँ मनपर्ने लुगा?
कुर्ता सुरुवालै लगाउँछ।
लक्ष्मीजी, अहिले बिष्णुजीले हातमा लगाउनु भएको घडी कि बाला?
हजुर, अहिले बिष्णुजीको हातमा केही पनि छैन, बाला पनि छैन, घडी पनि छैन।
केही लगाउनु भएको छैन हो?
लगाएको छैन।
लक्ष्मीजीलाई खानेकुरामा चाहिँ एकदम मनपर्ने खानेकुरा?
उनी सादा खाना नै मन पार्छन्, तर अलिकति मासुहरू चाहिँ अलिकति मन पार्छन्
मासुमा चाहिँ स्पेसल चाहिँ के को मासु बढी मन पार्नुहुन्छ?
त्यो खसीको।
कहिलेकाहीँ मेरी श्रीमतीले चाहिँ मासु खान मन पार्छिन् भनेर भान्सामा गएर पकाएर खुवाउने गर्नु भएको छ?
खुवाउनुहुन्छ। आज तिमीलाई अल्छी लाग्यो भने भन है, म बनाउँछु भन्नुहुन्छ, बनाउनुहुन्छ। खाना फेरि मिठो बनाउनुहुन्छ, खाना मिठो बनाउनुहुन्छ।
अलिकति माया प्रेमको बारेमा कुराकानी गरौँ न। जस्तो बिष्णुजीले तपाईँलाई एकदमै माया गर्दाखेरि आज मलाई चाहिँ मेरो श्रीमानले असाध्यै माया गर्नुभएको छ भन्ने चाहिँ लाग्दाखेरि कस्तो व्यवहार देखाउनुहुन्छ उहाँले?
त्यस्तो माया लाग्दो व्यवहार भनेर हुँदैन। अब हामी त धेरै पसलमै बिजी होइन्छ, अनि बेलुका अबेला भएपछि अनि छिटो छिटो आऊँ जाऊँ खाना खाऊँ सुतौँ भन्ने त्यस्तो त्यो नै छैन।
हजुर, तैपनि कहिलेकाहीँ हुन्छ नि त यसो चाहिँ आज मलाई चाहिँ भिन्दै व्यवहार देखाउनु भएको छ, आज अर्कै व्यवहार दर्शाउनु भएको छ, एकदम माया गरे जस्तो अनुभूति भएको छ मलाई भने जस्तो हुन्छ नि। त्यस्तो चाहिँ त्यो माया गरेको अनुभूति लाग्दाखेरि चाहिँ कस्तो व्यवहार दर्शाउनुहुन्छ, कस्तो व्यवहार देखाउनुहुन्छ उहाँले भने?
होइन, त्यस्तो प्रायः सबै सिम्पलै हुन्छ, त्यस्तो छुट्टै व्यवहार भन्ने कुरो हाम्रोमा चाहिँ हुँदैन। अब पसल बन्द गरौँ जाम खाना खाऊँ सुतौँ भन्ने हुन्छ। अनि पसल बन्द धेरै जसो प्रायः 9 बजे पसल बन्द हुन्छ, अनि पसल बन्द गरौँ खाना खाऊँ भने सँगै खायो, अब यस्तो यस्तो भयो यस्तो भयो भन्ने कुरो हुँदैन।
हजुर बिष्णुजी।
हजुर, अरू खास चाहिँ त्यस्तो अहिलेसम्म माया गरेर त उही नै हो, रेगुलर जस्तो त्यस्तै हो होइन। अब टाइममा खाना बनाएर दिने, खाजा दिने, अब नभ्याउँदाखेरि भ्याइएन भन्ने, त्यस्तो अब माया देखाएको जस्तो त अहिलेसम्म अनुभव पाइएको छैन।
हजुर,
उही जीवन जसरी चलेछ घर व्यवहार त्यस्तै चलिरह,
भनेपछि त्यस्तो फरक व्यवहारको चाहिँ अनुभव गर्न पाउनु भएको छैन।
अनुभव गर्नु पाएको छैन। त्यो माया गर्दा कसरी माया गर्ने भन्ने कुरो मलाई थाहा छैन, त्यस्तो छ।
अलिकति सन्तानको विषयमा जाउँ न, छोराछोरी कति हुनुहुन्छ?
एउटा बाबु एउटा नानी।
हजुर
बाबु चाहिँ अहिले विवाह चाहिँ के अरे 57 भने मैले 56 के अरे 56मा हो। बाबु चाहिँ 57 उसमा साउन 25 गतेको हो।
हजुर,
अनि नानी चाहिँ 63 माघ हो, माघ 7 गते।
भनेपछि 5-6 वर्षको अन्तर पार्नु भएको रहेछ होइन?
हजुर, 5-6 वर्षको अन्तरमा छन् बाबु नानी।
यो सन्तान जन्माउने विषयमा तपाईँहरू दुईजनाको बिचमा चाहिँ छलफल भएर यो समयमा चाहिँ सन्तान जन्माउने, यति वर्षको अन्तर पारेर जन्माउने भन्ने विषयमा छलफल भएको हो कि होइन?
होइन, त्यस्तो छलफल भए त होइन के अरे, अब पसल गर्दा गर्दै अब अहिले बुढी 1-2 वर्ष नभए पनि केही फरक पर्दैन भन्ने सोचमा थियो।
हजुर
बाबु रहिहालेछ, अनि रहिसकेपछि फाल्ने कुरो भएन, अनि बाबु जन्मियो।
हजुर
नानीको पालामा पनि त्यस्तो अब छिटोभन्दा हामी बजारमा अलिक साङ्गो ठाउँ हुँदाखेरि यता घर चाहिँ बनाइसकेको थिएनौँ लङ्कुमा। अनि त्यो बाबु जन्मेपछि अनि 2-4 वर्ष बिचमा घडेरी किनी, 60मा घडेरी किनियो, 63मा घर बनाउन भनेर हामी यता आएका थियौँ।
हजुर।
अनि त्यही बेला नानी रहेछ, अब रहिहाल्यो, अब भयो ठिकै छ, 5-6 वर्ष फरक पनि हुन्छ, नफालौँ भन्ने कुरो भयो। अनि नानी पनि यही घर बनाएपछि जन्मी।
बिष्णुजी, जस्तो यो सन्तान जन्माउने बेलामा छोराछोरी चाहिँ कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने भन्ने विषयमा श्रीमान श्रीमतीको बिचमा छलफल हुनु, सल्लाह हुनु, एउटा चाहिँ योजना हुनु कतिको आवश्यक छ नि?
हजुर, होइन त्यो त आवश्यक हुन्छ। अब यो अब अहिले त त्यस्तो पहिलाको जस्तो छिटो छिटो हुनु त अब चान्स भएन, सबै बुझेले पढे लेखेका बुझेका छन्।
हजुर,
त्यसमा जे होस् चाहिँ अब तुरुन्तै छिटै नै दोस्रो सन्तान जन्माउने चाहना चाहिँ सल्लाह गरेरै नभएको हो।
तपाईँहरू दाम्पत्य जीवनमा बाँधेको धेरै समय भइसक्यो होइन, अहिले चाहिँ बालबच्चा पनि भइसक्यो भनेर भन्नुभयो। तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँले भोगेको, तपाईँले बुझेको अर्थमा चाहिँ जीवनसाथी भन्या के रहेछ, दाम्पत्य जीवन भन्या के रहेछ?
अब यो दाम्पत्य जीवन त अब महत्त्वपूर्णै कुरो हो होइन।
हजुर।
यसमा दुईजनाको उही एक रथका दुई पाङ्ग्रा भने जस्तै एउटा रथले त अब के अरे एउटा चक्काले त रथ हिँड्दैन, त्यस्तै चाहिँ यो जीवन रूपी रथ चलाउन बुढाबुढी नै अथवा श्रीमान श्रीमती नै चाहिने रहेछ।
हजुर। हजुर।
यसको महत्त्व ठुलै छ।
लक्ष्मीजी।
हजुर, अब दाम्पत्य जीवन बिताउनको लागि दुईजना श्रीमान श्रीमती भइयो भने चलाउन सबै थोक सजिलो हुँदो रहेछ। केटाकेटी भनेको नि छोरा छन् छोरी छन् भन्ने कुरो सबै समाजलाई देखाउनलाई र भोलि बुढेसकालमा आपत पर्दाखेरि दुःख पर्दा के हुँदा यिनले हामीलाई स्याहार गर्लान् भनेर रहेछ। वास्तवमा जतिसँग बुढाबुढी मिलेर दिन गुजार्न सकियो, काट्न सकियो, रमाइलो गर्न सकियो त्यति नै रहेछ। जति बुढेसकाल लाग्यो त्यति झन् दुःख र टेन्सनका दिन आउँदो रहेछन्।
हजुर।
त्यही भएर जति सक्दो दाम्पत्य जीवनमा श्रीमान श्रीमती भनेको एकदमै एक रथको दुई पाङ्ग्रा जस्तै सधैँ मिलेर अगाडि बढ्नु पर्दो रहेछ। सबैजना अगाडि मिलेर बढुन् र दुईटा जीवनमा बुढाबुढीको कहिल्यै पनि झगडा नहोस्, सरसल्लाह होस् भन्न चाहन्छु।
जीवनसाथी रोज्दाखेरि चाहिँ कस्तो जीवनसाथी रोज्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जीवनसाथी त रोज्दाखेरि अब आफू सरह हुँदा सजिलो हुँदो रहेछ। आफूभन्दा धेरै हाइएस्ट अब श्रीमान चाहिँ अलि पुँजीपति भएको, श्रीमतीको माइत चाहिँ अलि पुँजीपति नभएको हुँदा पनि तेरो यस्तो मेरो यस्तो भने झगडा हुँदो रहेछ। सकभर आफ्नै आफ्नै लेभलमा उस्तै उस्तै तरिकाको हुँदा सधैँ सजिलो हुँदो रहेछ।
विष्णुजी, जीवन सङ्गिनी रोज्ने बेलामा चाहिँ विशेष गरी कुन कुन कुराहरूमा चाहिँ अलि बढी ध्यान पुर्याउनु पर्दो रहेछ?
ध्यान पुर्याउने भनेर अब सुरुमा हेर्ने जाने बित्तिकै त सबै कुरो थाहा हुँदैन के अरे होइन, सरसर्ती हेर्ने हो।
हजुर।
त्यो अब मेन कुरो आफू गुणा पनि हुन्छ होइन, लोग्ने गुणा पनि अब श्रीमतीहरू चाहिँ हुन्छ।
हजुर।
मेन कुरो आफू ठिक हुनु पर्यो।
हजुर।
अनि त्यसपछि उनीहरूलाई चाहिँ अब मानौँ न अलिकति बिग्रेको कुराहरू पनि सपार्दै जाने, त्यसो गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर। जस्तो यो विवाह गर्ने चाहिँ तरिकाहरू, यो संस्कारहरू धेरै छन् होइन। जस्तो घरबाटै विवाह गरिन्छ, मन्दिरबाट पनि गरिन्छ, सातासुटुक पनि प्रेम विवाह भनौँ न त्यसरी पनि गरिन्छ। वास्तवमै चाहिँ यो विवाह चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सकभर दुईतिरै बुझेर गर्दा राम्रो हुन्छ।
हजुर।
अब प्रेम विवाह पनि खासै नराम्रो होइन, राम्रै हुन्छ। उनीहरूको अब सबै कुरा बुझेर राम्रो तरिकाले चाहिँ केटाकेटीको होइन मन मिलेर गऱ्यो भने राम्रो हुन्छ र त्योलाई चाहिँ निरन्तरता दिनु पऱ्यो पछि जीवनमा।
हजुर।
अब माघी विवाह पनि सकभर अब चलन पहिलेदेखि माघी विवाह नै बढी चलेको हुनाले अब सकभर माग्न जाँदा पनि राम्रै घरान हेरेर केटीहरू पनि अब केटी राम्रै हेरेर सबै कुरा हेर्दा राम्रै हुन्छ।
लक्ष्मीजी, जस्तो यो विवाह गर्ने धेरै संस्कारहरू छन्, तरिकाहरू छन् होइन।
हजुर।
जस्तो आजभोलि चाहिँ धेरै यसो घरबाट विवाह हुन्छ, पार्टी प्यालेसबाट पनि विवाह गर्ने संस्कार छ, मन्दिरबाट विवाह गरिन्छ होइन। आजभोलि अझै चाहिँ केटाकेटी आफै विवाह गर्ने चलन पनि छ घरबाट गएर होइन। यावत विवाह गर्ने तरिकाहरूमा चाहिँ खासमा विवाह कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विवाह त अब सबभन्दा पहिला प्रथम त माघी बिहा नै मान्यता दिने गरिरहेको। सबै थोक घर कस्तो छ, यता माइत कस्तो छ, कसरी गर्ने के गर्ने, केटाकेटीको अवस्था हेरी स्तर हेरी गर्ने चलन थियो के अरे, त्यो सबभन्दा राम्रो त्यही मानिन्छ।
हजुर।
दोस्रो कुरो केटाकेटी पनि अहिलेको जमाना अनुसार उनीहरूले लभ गरेर बिहा गर्ने सिस्टम पनि हाम्रो चलिरहेको छ। त्यसमा अब कोही कतै कोही कतै भन्दा अलि धेरै दूरी टाढाको, पूर्व पश्चिमको, पूर्व मेची पश्चिम महाकाली को कस्तो भन्ने केही थाहा नहुने र पहिल्यै धेरै कुरा हुँदा पछि छिटो बिछोड हुने, त्यो हुँदाखेरि सकभर सबैले अलि ध्यान पुर्याएर पछि लामो समयसम्म सोच गरेर बिहा गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, यो कुराकानीको अन्तिम अन्तिमतिर छौँ, कुराकानी यतै टुङ्ग्याउनुपर्छ। अन्त्यमा चाहिँ अबको भावी जीवनलाई कसरी अगाडि बढाउने, अब के गर्ने, कसो गर्ने, सन्तानको चाहिँ भविष्य कस्तो बनाउने भन्ने विषयमा चाहिँ कस्तो खालको तयारी गर्नुभएको छ?
अब तयारी भनेर त खासै तयारी छैन, अब स्टेप बाई स्टेप हुँदै जान्छ के अरे होइन। अब आफ्नो पेसा चाहिँ अब व्यवसाय नै छ के अरे, व्यवसाय हुनाले यही व्यवसायले कसरी चाहिँ फराकिलो बनाउने, योभन्दा चाहिँ अझै गुणस्तर चिजहरू ल्याएर कसरी बेच्ने होइन, आफूले चाहिँ गुणस्तर सेवा चाहिँ कसरी दिने र अनि बच्चा बच्चीहरूलाई पनि अब राम्रो तरिकाले अब चाहिँ पढ्न लगाउने, राम्रो विषय पढ्न लगाउने, उनीहरूलाई पनि पढेपछि राम्रो हुन्छ, पढाइमा ध्यान दिन लगाउने, त्यही हो।
हजुर। हजुर। लक्ष्मीजी।
सकभर आफ्नै घरको पेसा धान्ने तरिकाको बाबुले पढिदिएदेखि हामीलाई सबै पछिसँग सजिलो पनि हुन्थ्यो र छोराले पसल धान्यो भने आफूलाई पनि सजिलो हुन्थ्यो, नानीलाई पनि पढाउनु त्यस्तै सजिलो हुन्थ्यो। भोलि नानी बाबुले पढिसकेपछि नानी अलि पछि हुनाले अन्तर हुनाले नानीलाई पनि पढाउन जे पढ्छु भने पढाउन सकिन्थ्यो।
हजुर।
त्यही उद्देश्यले अब बाबुलाई राम्रोसँग पढाउनु पर्यो, अब जसरी हुन्छ पेसा धानेर बाबु गरेर सबैसँग राम्रो बाबुलाई पढाउँ भन्ने उद्देश्य लिएको छौँ।
हुन्छ, अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भयो। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको यो दाम्पत्य जीवन अझै सुखमय तरिकाले अगाडि बढोस्, यहाँहरूले जे सोच्नु भएको छ त्यो पुरा हुँदै जाओस्। यहाँलाई सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ।
यसरी हाम्रो आफ्नो जीवन जुन सुरुवातदेखि जस्तो वैवाहिक जीवनदेखि लिएर हाम्रो यो व्यवसाय अब अहिले हामी जुन गर्दै आइरहेका छौँ त्यसको अनि आफ्ना बच्चाहरूको परिवारहरूको सबै कुराको जानकारी यसरी गराउन पाउँदा
हजुर हजुर,
र यसरी तपाईँहरूले हाम्रो घर छेउमै आएर होइन घरमै आएर यसरी यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा सामुदायिक एफएम विजय एफएमलाई पनि मुरी मुरी धन्यवाद र हजुर यो सञ्चालक गोकुल भण्डारीज्यूलाई पनि हामीले दुवैको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँछौँ।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
हस् त, धन्यवाद।
नमस्कार।
आजको कार्यक्रम जीवनसाथीमा हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 6 लङ्कु चितवनमा बस्नुहुने बिष्णु दवाडी र लक्ष्मी दवाडीसँग उहाँको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। विष्णुजी भरतपुर 6 लङ्कु डेरी चोकमा रहेको आदर्श एग्रोभेटको सञ्चालक हुनुहुन्छ। त्यसैगरी उहाँ सामुदायिक बचत तथा ऋण सहकारी संस्था भरतपुर 6 धर्मचोक, त्यसै गरेर पशुपन्छी औषधि व्यवसायी सङ्घ चितवनमा पनि आबद्ध हुनुहुन्छ। लक्ष्मीजी गृहिणी हुनुहुन्छ। राधाकृष्ण आमा समूह भरतपुर 6 लङ्कुमा आबद्ध हुनुहुन्छ। कार्यक्रम जीवनसाथी तपाईलाई कस्तो लाग्छ? कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कार्यक्रम जीवनसाथी सामुदायिक रेडियो विजय एफएम 101.6 गैंडाकोट 8 नवलपरासीमा लेखी पठाउन सक्नुहुन्छ। त्यसैगरी पोस्ट बक्स नम्बर 88 भरतपुर 10 चितवनको ठेगानामा पत्र पठाउनु भयो भने पनि पत्र हाम्रै हातमा पर्छ। कृपया आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउन नबिर्सनुहोला भन्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी नवीन सागर सुवेदीलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार एकजना नयाँ दम्पतिसँगको नयाँ कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट प्रविधिका नवीनसँगै म गोकुल भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।